नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। प्रतिनिधि सभाले संघीय निजामती विधेयक पारित गर्दै कर्मचारीको हाताहाती लेनदेन बन्देज लगाइदिएको छ। कानुनी राज्यको स्थापना, कर्मचारी तन्त्रमा देखिने दोहोरो सुविधाको हिसाब र स्वार्थको द्वन्द्वमाथिको अंकुश निजामती विधेयक बन्नेछ। प्रारम्भमा देखिएको विषय यति हो। कुलिङ पिरियड 2 वर्ष हुने भएपछि पदावधि बाँकी हुँदै राजीनामा दिने र बार्गेनिङ गर्दै लाभका पद हत्याउनेहरू कमसेकम अब रोकिनेछन्। यसले कर्मचारी तन्त्रको खराब पक्षलाई निरुत्साहन गर्नेछ। कर्मचारीले उच्च तहमा रहेर गरेका बदमासी, भ्रष्टाचारजन्य सम्पत्ति आर्जन लगायतका विषय 2 वर्षमा सम्बन्धित निकायसम्म पुग्ने अनुसन्धान हुने सम्भावना रहन्छ। एउटा पदबाट अर्को पदमा जम्प हानेर आफ्ना विरुद्धका अपराध लुकाउने स्थिति पनि रहने छैन। यसले अन्ततः दीर्घकालीन प्रभाव पार्नेछ। सुशासनको पक्षमा केही हदसम्म भए पनि राहत नै दिलाउनेछ। कर्मचारीहरूले केही समयसम्म रोक्न सफल भएको संघीय निजामती विधेयक पारित भइसकेपछि संसद सार्वभौम छ। सांसदहरूले विवेकको प्रयोग गर्छन्। उनीहरूले राष्ट्रहितको पक्षमा पनि काम गर्छन् है भन्ने सन्देश त गएको छ, तर प्रश्न, चासो र शङ्का भने व्याप्त छन्। सबै क्षेत्रमा बिचौलियाले कब्जा जमाएका छन्। सेवा प्रवाह डर लाग्दो स्थितिमा छ। जनतामा एक खाले आक्रोश, अपेक्षा र परिवर्तनको आशा पनि छ, तर यसको प्रत्याभूति गराउन सबै राजनीतिक दल, नेता र सरोकारवालाले पहल लिनै पर्छ। कानुन निर्माणका विलम्बलाई फुकाउने, राष्ट्रको दीर्घकालीन हित र सर्वमान्य कानुन बनाउने खोज अनुसन्धान गर्दै जनता केन्द्रित कानुन निर्माणमा जोड दिने, सुशासनको पक्षमा कडा कानुन निर्माण गर्ने र यसको प्रभावकारी कार्यान्वयन गर्ने गरी अघि बढ्नुको विकल्प छैन। संसदले सार्वभौम विवेकको प्रयोग यसैमा केन्द्रित गरोस्।
अब न्युज 8 का हेडलाइन्स। ठुलादेखि साना र नयाँ राजनैतिक दल र नेताहरू विवादको पर्याय बन्दा सर्वसाधारणमा नैराष्ट्रियता, गम्भीर आरोपमा पनि शक्ति अभ्यासको प्रयास कायमै।
किसिमको समर्पण प्रदर्शन गर्थ्यौँ, आजभोलि त्यसमा धेरै नै खडेरी परेको देखिन्छ।
कुलिङ पिरियड सहित संघीय निजामती विधेयक संसदबाट पारित, अवकाश लगत्तै लिने नियुक्ति बन्देजले सकारात्मक सन्देश, नेताको दैलो चहार्ने कर्मचारी जेल्ल।
बुँदाहरू समेटिएका छैनन्, त्यसकारण गर्दा चाहिँ समग्रमा कमजोरी।
सर्वोच्चका लागि प्रस्तावित न्यायाधीशको संसदीय सुनवाईमा उठे न्यायिक निष्पक्षतादेखि नैतिकताका प्रश्न, पोखरेललाई अलग हुन एमालेको अपिल, कामको प्रकृति नै फरक पर्ने पोखरेलको दावी। देशका विभिन्न ठाउँमा मनाइयो धान दिवस, देशभर 20% रोपाइँ सम्पन्न, नेताहरू पसे हिलोमा, पोखरामा विदेशी पर्यटक पनि रोपाइँ महोत्सवमा सहभागी। र अमेरिकन फौजी किराका कारण दोलखाका मकै किसान चिन्तित, फौजी किराले बारीमै पार्यो मकै सखाप, किरा नियन्त्रणमा गाउँपालिका सक्रिय। हामी निरन्तर न्युजमा छौँ। संघीय निजामती सेवा विधेयक आइतबारको प्रतिनिधि सभा बैठकबाट पारित भएको छ। लामो समयको रस्साकसीपछि यो विधेयकले गति लिएको हो। यस विधेयकमा रहेका निजामती कर्मचारीको कुलिङ पिरियडदेखि अन्य सुविधा एवं उमेर सम्बन्धीका प्रावधानले संसदीय समितिमै समेत विवाद रहेको थियो। कर्मचारीले शीर्ष नेताका घर घर पुगेर कुलिङ पिरियड हटाइदिन दबाव दिए पनि अन्ततः कुलिङ पिरियड लागू हुने नै देखिएको छ। अब यो विधेयक राष्ट्रिय सभामा पठाइँदैछ। एक रिपोर्ट।
निजामती कर्मचारीले जागिर छोडेको 2 वर्षसम्म अन्य नियुक्ति लिन नपाउने व्यवस्थासहित संघीय निजामती सेवा विधेयक पारित भएको छ।
प्रतिनिधि सभाको आइतबार बसेको बैठकले यो विधेयक पारित गरेको हो। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनसहित संघीय निजामती सेवा विधेयक 2080 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेका थिए, जसमाथि छलफल भई मन्त्री गुप्ताले छलफलमा उठेका प्रश्नको जवाफ दिए।
सङ्घीय निजामती सेवाका कर्मचारीको वृत्ति विकास गरेर बढुवा प्रणाली जाम भएको सन्दर्भमा नेपाल सरकारको यो विधेयक नेपाल सरकारका लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। यस विधेयकमा सङ्घीय निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनलाई वस्तुनिष्ठ बनाउनका लागि कार्य सम्पादन मापन गर्ने प्रणाली सम्बन्धी व्यवस्था गरिएको छ। यसले कार्य सम्पादन मूल्याङ्कनका लागि वस्तुगत कामका आधारमा मूल्याङ्कन गर्ने प्रणालीमा स्थापित गर्नेछ।
मन्त्रीले जवाफ दिएपछि सदनमा संघीय निजामती सेवा विधेयक 2082 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गरियो। प्रस्तावलाई प्रतिनिधि सभाका बहुमत सदस्यहरूले सहमति जनाएसँगै विधेयक पारित भएको सभामुख देवराज घिमिरेले घोषणा गरेका हुन्।
अब म यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सङ्घीय निजामती सेवा विधेयक 2082 पारित भएको घोषणा गर्दछु।
पारित पहिले विधेयकमाथि छलफलका क्रममा के के भयो? संघीय निजामती सेवा विधेयकमा रहेका निजामती कर्मचारीको कुलिङ पिरियडदेखि अन्य सुविधा एवं उमेर सम्बन्धीका प्रावधानले संसदीय समितिमै समेत विवाद रहेको थियो। आइतबार प्रतिनिधि सभाको बैठकमै पनि प्राय सांसदहरूले आलोचनात्मक समर्थन गरे। यद्यपि सत्तापक्षसँग रहेको बहुमतले विधेयक सजिलै पारित गरायो। विधेयकमा सर्वाधिक चासो र चर्चामा रह्यो कुलिङ पिरियडको प्रावधान। निजामती कर्मचारीले शीर्ष नेताका घर घर पुगेर कुलिङ पिरियड हटाइदिन दबाब दिए पनि अन्तत कुलिङ पिरियड लागू हुने नै देखिएको छ। केही सांसदहरूले विधेयकको बलियोपना र लोकतान्त्रिक अभ्यासमा सशक्त बन्ने बारे चर्चा गर्दा केही सांसदहरूले आलोचना गरेका छन्, केहीले आलोचनात्मक समर्थन गरेका छन्।
सम्माननीय सभामुख महोदय, खास गरिकन यो विधेयकलाई फिनिसिङ गर्ने चरणमा पुग्दा राष्ट्रहितलाई केन्द्रमा राख्ने कि निश्चित केही व्यक्तिहरूको हितलाई केन्द्रमा राख्ने भन्ने कुरा निकै मुखरित भएर टकरायो। अन्तत फेरि यसले राष्ट्रिय हितलाई नै मुख्य केन्द्रमा राखेर ल्यायो। यो स्वागतयोग्य कुरा हो। स्वार्थ समूहहरू र व्यक्तिगत स्वार्थले मात्रै कानुनहरू बन्दैनन्, राष्ट्रहित नै अन्तिम र निर्णायक कुरा हो भन्ने कुराले स्थापित गरेको छ र अरू दिनमा यसलाई हामीले प्रभावकारी बनाएर लैजानु छ।
यो विधेयकमा 15वटा बुँदामा विशेषतः अस्थायी करार ज्यालादारी लगायत कर्मचारीहरूको चाहिँ एकपटकलाई प्रक्रिया पुरा गरेर चाहिँ थायी गर्ने प्रावधानसहित 15वटा विषयमा चाहिँ मैले संशोधन राखेका थिएँ। अधिकांश बुँदाहरू यहाँ समेटिएका छैनन्। त्यस कारणले गर्दा यो चाहिँ समग्रमा अझै यसका कमजोरीहरू छन्, दुर्बल पक्षहरू छन्। दुर्बल पक्षहरूलाई सच्याउन फेरि थप बहस छलफल गर्नुपर्ने हुन्छ, थप संशोधन प्रक्रिया पनि आवश्यक पर्छ। त्यस कारणले गर्दा अहिले जुन विधेयक आएको छ यो विधेयकलाई सहस्र चाहिँ स्वीकार्दै बाँकी रहेका विषयहरूमा चाहिँ हामी छलफल प्रक्रिया र अरू संशोधन प्रक्रियामा जानै पर्छ। त्यसो नगरिकन हामीले यो चाहिँ अब यो विधेयकलाई चाहिँ पूर्णता दिन सक्दैनौँ।
कुलिङ पिरियडको बारेमा केही टिका टिप्पणी भयो। त्यो कुरा गर्न त आन्तरिक रूपमा गरे पनि हुन्थ्यो, आन्तरिक छलफल गरे पनि हुन्थ्यो, छलफलमा भाग लिए पनि हुन्थ्यो। तर यस्ता प्रवृत्ति चाहिँ राम्रा होइनन्। जिन्दगीभरि जागिरी खाने अनि जागिरी सिद्धिएको अर्को दिनदेखि फेरि अर्को नियुक्ति लिने, यसले कानुन निर्माणमा पनि प्रभाव पार्छ। उच्च तहबाट भोलि कानुन निर्माण भइसकेपछि लागू गर्ने कुरामा पनि प्रभाव पार्छ। तर यो कुलिङ पिरियड पनि राम्रो आएको छ भन्दै यो विधेयकको म स्वागत गर्दछु। धन्यवाद।
र अहिलेको आवश्यकता परिपूर्ति गर्न सक्ने दक्ष जनशक्ति चाहिँ हामीले बनाउनका लागि आवश्यक तालिम र प्रशिक्षण अनिवार्य लिनुपर्ने, जुन विभिन्न क्षेत्रमा विभिन्न सेक्टरमा काम गर्ने कर्मचारीलाई सबभन्दा पहिला काम गर्नका लागि योग्य चाहिँ बनाउनु पर्यो। योग्य बनाएर मात्र त्यो सम्बन्धित कामको चाहिँ जिम्मा दियो भने त्यो जिम्मेवारी चाहिँ पुरा गर्न सक्छ। यसलाई पनि विशेष गरी चाहिँ हामीले ध्यान दिन जरुरी चाहिँ छ भने अर्को कुरा चाहिँ कुलिङ पिरियड राख्ने व्यवस्था राम्रो छ, यो व्यवस्था चाहिँ ठिक छ र यो अहिले अब ढिलै भए पनि यो कानुन निर्माणमा अब सबैको चाहिँ अब भूमिका चाहिँ महत्त्वपूर्ण रहेको चाहिँ छ।
मान्य सदस्य, समय सक्यो, आफ्नो भनाइ छोट्याउनुहोस्।
सबभन्दा ठुलो प्रब्लम भनेको सरुवा नै हो। 6 महिना पनि नपुग्दै कर्मचारीलाई सरुवा गर्ने। समितिमा छलफल हुँदाखेरि माननीय मन्त्रीजीलाई म त्यही ध्यान आकर्षण गराएको थिएँ, सरुवालाई व्यवस्थित गर्नुहोस्, कम्तीमा 2 वर्षको पिरियड राख्नुहोस्, किनभने कोही कर्मचारी जाँदा 2 वर्षसम्ममा सिक्ने अनि त्यहाँको वस्तुस्थिति बुझ्ने अनि काम गर्ने, त्यसलाई 3 महिनादेखि 6 महिनामा जुन चलाउने प्रवृत्ति हामी बिचमा थियो। खास गरेर यो पोलिटिकल पार्टीहरूको कमजोरीले यस्तो भइराखेको अवस्था जुन थियो, त्यसलाई जुन व्यवस्थित गर्न यो ऐन आएछ, यो एकदम राम्रो कुरा हो।
पहिलाको जुन समावेशी सिद्धान्त थियो, किनकि संविधानको जग नै समावेशी हो, तर त्यो समावेशीलाई यसलाई डाइल्युट गरिएको छ तरिका मिलाएर, त्यो पनि गलत भएको छ। किनकि बल्ल बल्ल निजामती सेवामा महिला, दलित, जनजाति, मधेसी, मुस्लिम, थारू सबै आइरहेको थियो, त्यसको पर्सेन्टेजलाई डाइल्युट गरिएको छ तरिका मिलाएर। तेस्रो कुरा तपाईँलाई बताउँछु कि यसले नेपालबाट जुन ब्रेन ड्रेन भइरहेछ, योग्य मानिसहरू बाहिर पलायन भइरहेछ, त्यसलाई झन् बढावा दियो।
कर्मचारी भइरहने, रिटायर भएको अर्को दिन नियुक्ति हुने, जसले गर्दा दण्डहीनता बढाएको थियो, अहमता बढाएको थियो, जथाभावी बढाएको थियो, त्यसलाई यसले नियन्त्रण गर्न खोजेको छ। चक्रिय प्रणाली अनुसार सरुवा आज भयो आज गर्यो, मन नपरे भोलि सरुवा गर्ने र जनप्रतिनिधि र कर्मचारीको बिचमा भिडन्त गराउने जो प्रवृत्ति थियो, यसको लागि यसले रोकेको छ। यो एउटा अत्यन्तै राम्रो प्रणाली हो।
कर्मचारीको अवकाशको उमेर 2058बाट बढाएर 60 वर्ष हुने व्यवस्था गरिएको छ। साथै अतिरिक्त सचिव रहने प्रबन्ध पनि गरिएको छ। विधेयकमा कर्मचारीले अवकाशपछि 2 वर्ष सार्वजनिक नियुक्ति लिन नपाउने गरी कुलिङ पिरियडको व्यवस्था राखिएको छ र निजामती सेवाबाट अवकाश भए लगतै संवैधानिक, राजनीतिक, कूटनीतिक लगायतका पदमा नियुक्ति हुने कुरालाई रोकेको छ।
सङ्घीय निजामती सेवा विधेयक 2082लाई नेपालको सन्दर्भमा सबैको हितमा पारदर्शी, न्यायसङ्गत र समावेशी बनाउन अत्यन्तै राम्रो विषय समेटिएको छ। सम्माननीय सभामुख महोदय, यस्तो विधेयक निम्न आधारहरू तयार भएमा सरकार, कर्मचारी र आम जनताको दीर्घकालीन हितमा हुनेछ भन्ने मैले विश्वास गरेको छु।
विभेदकारी भएको आरोप। संघीय निजामती सेवा विधेयकलाई बहुमतले पारित गरे पनि आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले भने यो विधेयक संसदको रोस्टमबाटै च्यातेका छन्। प्रतिनिधि सभा बैठकमा विधेयकमाथिको छलफलका क्रममा शाहले निजामती सेवा विधेयक प्रभावकारी रहेको भन्दै रोस्टमबाटै उक्त विधेयक च्यातेका हुन्। गरिबको भविष्यमाथि खेलवाड गर्ने गरी यो विधेयक आएको उनको आरोप छ। यही अवस्थामा यो विधेयक स्वीकार्य हुन नसक्ने भन्दै उनले विधेयक पारित भए गरिबका लागि कालो दिन हुने धारणा समेत राखे। सरकारी जागिरमा गरिबलाई वञ्चित गर्न खोजेको उनको आरोप छ। संघीय निजामती सेवा विधेयक पारित गर्ने प्रक्रियामा सहभागी नहुने भन्दै शाहले सदन बैठक बहिष्कार समेत गरे। प्रतिनिधि सभाबाट पारित यो विधेयक अब राष्ट्रिय सभामा पठाइँदैछ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीशहरूको संसदीय सुनवाई जारी छ। सर्वोच्चका न्यायाधीशको संसदीय सुनवाई संविधानले नै अनिवार्य गरिदिएकोले यो प्रक्रियाबाट भाग्ने ठाउँ रहँदैन। सुनवाई प्रक्रियाकै क्रममा प्रस्तावित न्यायाधीशहरू विरुद्ध परेको उजुरीमाथि सुनवाई चलिरहेको हो। तर सांसदहरूले प्रस्तावित न्यायाधीशलाई सोधेका प्रश्न र निष्पक्षताको सवालले न्यायिक क्षेत्रको गम्भीर्यताको सवाल पेचिलो बन्न पुगेको देखिन्छ। एक रिपोर्ट।
सर्वोच्च अदालतमा रिक्त रहेका पद 4 मध्ये 3 न्यायाधीश मात्र सिफारिस गरियो। त्यसमा पनि 2 न्यायाधीश उच्च अदालतबाट छानियो भने अर्का परे कानून व्यवसायी अर्थात् वकिल। अहिले संसदीय सुनवाईका क्रममा उनीहरू विरुद्ध परेका उजुरी सुन्ने काम भइरहेको छ। सुनवाई चलिरहँदा सर्वोच्चका लागि प्रस्तावित न्यायाधीश मेघराज पोखरेलमाथि सांसदहरूले गम्भीर प्रश्न उठाएका छन् भने प्रक्रियाबाटै बाहिरिन समेत सुझाव दिएका छन्। पोखरेलले प्राइभेट कम्पनीको पक्षमा उभिएकोदेखि उनले अत्यन्त संस्था केन्द्रित काम गरेको भन्दै न्यायिक निष्पक्षताको सवाललाई केन्द्रमा राख्दै अलग हुन सुझाव एमालेका सांसदले दिए। सर्वोच्च बारको अध्यक्षमा करिब 1.5 वर्षको कार्यकाल बाँकी रहँदा राजीनामा गरेर न्यायाधीशको प्रक्रियामा आउनुले न्यायिक विचलन हुन सक्ने सांसदहरूको आशंका छ।
त्यति बेला हरेकृष्ण कार्की श्रीमान मान्य प्रधान न्यायाधीश भएर पनि रिटायर हुनुभयो। उहाँका बारेमा जे प्रश्न त्यति बेला गरिन्थ्यो, जम्मा 2 महिना हुँदा तर तपाईँ त 5-7 महिना मात्रै कार्यकाल जिम्मेवारी वहन गर्नुभएको छ, झन्डै 1.5 वर्ष बाँकी छ यहाँको, यो छोड्न मिल्छ? त्यसकारण मेरो सिम्पल आग्रह, प्रस्तावित हुनुभएको छ, यहाँलाई शुभकामना त छँदैछ, प्रस्तावित गर्ने निकायले गर्यो। मेरो एउटा व्यक्तिगत मत के हो भने, र तपाईँको बिचको सबै हेर्नुहोला, हजुरले आफूले बोलेका सबै कुराहरू हेर्नुहोला, यसका आधारबाट पनि स्वविवेकी ढङ्गबाट यो प्रक्रियाबाट तपाईँ अलगिनु राम्रो हुन्छ।
एमालेका सांसदले जस्तै पोखरेलले न्यायिक निष्पक्षता कायम गर्नेमा माओवादी केन्द्रलाई पनि शंका लागेको देखिन्छ। माओवादी केन्द्रले पनि उनलाई न्यायिक निष्पक्षताको प्रश्न सोधेको छ।
बारको रूपमा काम गरिरहँदा मैले बुझेको बार भनेको यो एउटा राजनैतिक धारासँग जोडिएर प्रतिस्पर्धा हुने गरेको संस्थाको रूपमा मैले बुझ्छु। स्वतन्त्र बार त देखिरहेको छैन मैले यहाँ। हुनुपर्ने स्वतन्त्र, तर त्यहाँको प्रतिस्पर्धा कतै न कतै सम्बन्धबाट त्यो हुने गरेको राजनैतिक पक्षधरताको कुरा छ त्यसभित्र।
कंग्रेस कोटाबाट न्यायाधीश सिफारिस भएका पोखरेलमाथि कंग्रेसले भने प्रश्न गरेन। सुनवाईका क्रममा कंग्रेसले शक्ति पृथकीकरणको सिद्धान्त उल्लङ्घन हुन थालेको सोलो डोलो प्रश्न गरिरह्यो। न्यायिक प्रक्रिया ढिला भयो, न्यायपालिका कार्यपालिकामा र कार्यपालिका न्यायपालिकामा पस्न थालेको मोटो प्रश्न कंग्रेसको छ।
जस्तो कतिपय सवालमा यो संसदीय अधिकार क्षेत्रभित्र, व्यवस्थापिकाको अधिकार क्षेत्रभित्र पनि न्यायालय प्रवेश गर्ने, कार्यपालिकाको अधिकार क्षेत्रभित्र पनि न्यायालय प्रवेश गर्ने, न्यायालयले बोलिसकेपछि त्यो अन्तिम हुन्छ, कानुनको अन्तिम व्याख्या त हो। तर के छ भन्दाखेरि अलि अस्वाभाविक ढङ्गले प्रवेश गर्ने।
यस्ता प्रश्नको सामना गर्नु परेपछि प्रस्तावित न्यायाधीश मेघराज पोखरेलले भने न्यायपालिका स्वतन्त्र र निष्पक्ष हुनुपर्ने भन्दै आफू वकिल हुँदा र न्यायाधीश हुँदा कामको प्रकृति र व्यवहार नै फरक हुने दावी गरे।
त्यसलाई अब्जेक्टिभली हामीले हेर्न सक्यौँ भने चाहिँ त्यसलाई छलफल गर्न सजिलो हुन्छ होला। तर I agree with you कि कसैबाट पनि प्रभावित हुनु हुँदैन। म बजारिया घरानामा मात्रै भन्दिनँ, कसैबाट पनि प्रभावित हुनु हुँदैन। प्रभावित हुनुहुन्छ भने तथ्य, प्रमाण, कानुन, संविधान, सिद्धान्त त्यसैबाट मात्रै प्रभावित हुनुपर्छ।
यस्तै सुनवाईको क्रममा अर्का प्रस्तावित न्यायाधीश श्रीकान्त पौडेलले मुद्दाको फरक तरिकाले व्यवस्थापन कार्य आफ्नो अधिकतम प्रयासमा रहने बताए। उनले न्यायिक प्रक्रिया पारदर्शी, पूर्वानुमान योग्य तथा छिटो छरितो बनाउन वैज्ञानिक मुद्दा व्यवस्थापनको रूपमा अदालत तथा जिल्ला अदालतमा लागू गरिएको फरक मुद्दा व्यवस्थापन पद्धतिमा आवश्यक परिमार्जन गर्ने कुरा जोड दिए।
हाम्रो संविधानले सेपरेसन अफ पावरलाई एउटा महत्त्वपूर्ण मान्यताको रूपमा अगाडि सारेको छ। साथै त्यस सँगसँगै चेक एन्ड ब्यालेन्स पनि छ र न्यायिक सक्रियता साथसाथै सेल्फ रेस्ट्रेन्ट, आत्मसंयम पनि न्यायपालिकामा जरुरी छ। त्यो अनुसार काम गर्न पनि जरुरी छ।
सर्वोच्चका लागि प्रस्तावित न्यायाधीशको संसदीय सुनवाई प्रक्रिया जारी छ। उनीहरूलाई संसदीय समितिले अनुमोदन गरेमा न्यायाधीशको शपथ लिन योग्य हुनेछन्। त्यसपश्चात पदभार ग्रहण गर्दै न्याय सम्पादनको काममा सक्रिय हुनेछन्। तर न्यायपालिकामाथि उठेका प्रश्न, राजनैतिक संलग्नता, न्यायिक निष्पक्षताको प्रश्न जस्ता तमाम विषयको समाधानका लागि संसदीय समितिको सुनवाईले सकारात्मक प्रभाव पार्न सक्ला त? यस पहिलेका सुनवाई र नियुक्तिका अवस्था हेर्दा संसदीय सुनवाईमा खास प्रभावकारिताको अभाव रहेको टिप्पणी हुने गरेकै छन्। तर पछिल्ला दिनहरूमा यस्ता प्रश्नहरू थप गम्भीर बन्न पुगेका देखिन्छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने मूल नारासहित आइतबार 22औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2082 देशभर मनाइएको छ। हरेक वर्षको असार 15 रोपाईमा व्यस्त वास्तविक किसान भन्दा गैर किसानलाई उत्सव बन्ने गरेको छ। नेता कार्यकर्तादेखि कृषि कर्मचारीहरूले जिल्ला जिल्लामा रोपाई महोत्सव मनाउँदै गर्दा पोखरामा विदेशी पर्यटकहरूको आकर्षण बनेको छ। एक रिपोर्ट।
यो कुनै झगडा होइन। पोखरामा विदेशी पर्यटकहरू एक अर्कामा हिलो छ्यापाछ्याप गरेर असार 15 को उत्सव मनाइरहेको दृश्य हो। पोखरा महानगरपालिका वडा नम्बर 26 गुदेताल क्षेत्रमा पोखरा पर्यटन परिषदको आयोजनामा आइतबार भएको 22औं धान दिवस तथा 20औं संस्करणको रोपाइँ महोत्सवमा विदेशी पर्यटकले हिलोमा रमाइलो गरी रोपाइँ महोत्सव मनाएका हुन्।
साथै नेपालको मौलिक रोपाइँ महोत्सवमा निकै रमाइलो भएको विदेशी पर्यटकको अनुभव छ।
Netherlands, and I have a lot of fun at the Mud Festival here in Nepal, in Pokhara. So thank you very much for organizing. It was really fun.
It is so much fun. I didn't expect it to be this crazy, but it's really fun. So much fun meeting everyone, and all the Nepali people are so lovely. It was awesome. I loved it. Beautiful.
Is this your first time?
Yes, it's my first time.
पर्यटन सबै मौसमका लागि भन्ने मूल नाराका साथ पोखरामा हुने रोपाइँ महोत्सवले अफ सिजनमा पनि पर्यटकको आकर्षण बढाउन सकिन्छ भन्ने सन्देश दिने उद्देश्य पनि हो। विक्रम सम्वत 2061 सालदेखि हरेक वर्ष हुने रोपाइँ महोत्सवमा हिले दौड, रोपाइँ प्रतियोगिता, रस्साकसी, हिलोमा माछा समाउने जस्ता प्रतियोगिता गरिँदै आएको छ, जसमा विदेशी पर्यटकहरूको समेत उत्साहपूर्ण सहभागिता हुने गरेको छ। असारमा किसानले मानो रोपेर मुरी फलाउने समय हो। त्यसैले असार 15लाई विशेष दिनका रूपमा मनाइरहँदा यसले विदेशी पर्यटकलाई कृषिका बारेमा बुझाउन र पोखराको पर्यटन सबै मौसम हो भन्ने स्थापित भएको गण्डकीका पूर्व मुख्यमन्त्री खगराज अधिकारीको दाबी छ। समयमै मनसुन सुरु भई वर्षा भएका कारण डडेलधुरामा यो वर्ष असार दोस्रो सातामै 60% रोपाइँ सम्पन्न भएको कृषि ज्ञान केन्द्र डडेलधुराका प्रमुख नरेन्द्र पनेरूले जानकारी दिए। 6120 हेक्टर क्षेत्रफलमा धान खेती हुने डडेलधुरामा करिब 60% रोपाइँ सम्पन्न भएको छ।
र डडेलधुरा जिल्लामा जम्मा धान खेती हुने क्षेत्रफल 6000 हेक्टर हुन छ भने जुन चाहिँ हाम्रो रोपाइँ हुने क्षेत्रफल चाहिँ लगभग 4000 हेक्टरमा हुन्छ र आजको दिनसम्म हाम्रो 60% भन्दा बढी चाहिँ यो डडेलधुरा जिल्लामा चाहिँ रोपाइँ सम्पन्न भइसकेको छ। र यो धानमा चाहिँ उत्पादन र उत्पादकत्व बढाउन कृषि ज्ञान केन्द्र डडेलधुराले मुख्य गरेर कृषि यान्त्रिकरण, त्यसपछि सिँचाइ र उन्नत जातको बिउ बिजनमा र मुख्य गरी यो रासायनिक र प्राङ्गारिक मलमा चाहिँ कृषकहरूलाई चाहिँ सहयोग गर्दै आइरहेको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जारी गरेको तथ्याङ्क अनुसार असार 15 सम्म देशभर 20.3% धान रोपाइँ सकिएको हो। मन्त्रालयका अनुसार देशभर 13,91,321 हेक्टर जमिनमा बर्खे धान खेती हुने गरेकोमा हालसम्म 2,81,804 हेक्टर जमिनमा रोपाइँ भएको छ। गत वर्षको तुलनामा भने यस वर्ष अहिलेसम्म 1% रोपाइँ कम भएको छ। गत वर्ष असार 16 सम्म 21.3% धान रोपाइँ सकिएको थियो। न्युज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोहरूको सहयोगमा तयार पारेको रिपोर्ट।
दोलखावासीले वर्षभर खाने अन्न हो मकै, तर यस वर्ष वर्षभर नै खाने यही खाद्यान्न मकैलाई अमेरिकन फौजी किराले सखा पारिदिएको छ। फौजी किराको प्रकोपले किसान मर्कामा छन्। एक रिपोर्ट।
यी हुन् दोलखाको बैतेश्वर गाउँपालिका वडा नम्बर 8 का गोविन्द श्रेष्ठ। उनको अनुहारमा अहिले मलिनता छाएको छ। वर्षैभरि गाई बस्तु र मानिस स्वयंले खाने मकै बालीमा अमेरिकन फौजी किराले आक्रमण गरेपछि अब के गर्ने होला भन्ने चिन्ताले सताएको छ। उनले दोलखाको चरीकोट बजारको भेटनरी पसलबाट 600 रुपैयाँ केजीको हाइब्रिड जातको मकैको बिउ लिएर छरेका थिए। सुरुका दिनहरूमा त हौसिँदै आएको थियो, तर पछिल्ला दिनहरूमा फौजी किरा लाग्न सुरु गरेपछि उनले दिनहुँ जसो दिनको 2-3 पटक बारीमा पस्दै किरा मार्न सुरु गरे। तर रत्तीभर किरा नियन्त्रण भएन। विषादीको प्रयोग गर्दा बारी रुखो हुने डर र यसको नियन्त्रणमा आफूले कुनै उपाय फेला नपारेको उनको दुखेसो छ।
तर किसानहरूलाई के लाग्छ, अब एउटा यो क्लाइमेटले पनि असर गर्ने भयो, एउटा त त्यहाँनिर भएका अरू शत्रुजीव पनि हुन्छ त्यो फौजी किराको, त्यसले गर्दा पनि कन्ट्रोल चाहिँ हुने हुन्छ। तर किसानले अब विषादी प्रयोग गर्दिनँ भन्नु त्यो त राम्रो हो, तर यदि प्रकोप धेर भइसकेका खण्डमा चाहिँ अब त्यसको क्षति न्यूनीकरण गर्नको लागि चाहिँ विषादी अब एउटा माध्यम त हो। अब त्यो धेरै प्रयोग नगर्ने, पटक पटक प्रयोग गरेर हेरेर कन्ट्रोल गर्दा चाहिँ त्यो चाहिँ राम्रो।
नेपालीहरू मकैलाई अन्नको राजा मान्दछन्। हरियो मकै, भुटेको मकै, पुवा, ढिँडो, च्याख्ला जस्ता परिकारहरू बनाउने खाने गरेका छन्। तर मकैमा लाग्ने किराले गर्दा मकैको उत्पादनमा भने निकै नै कमी आएको छ। अमेरिकन फौजी किरा पुतली समूह अन्तर्गत पर्ने किरा हो। अमेरिका महादेशभित्रको उष्ण तथा उपोष्ण क्षेत्रमा यो किरा पाइने गरेको र भारत हुँदै नेपाल छिरेको विज्ञहरूको भनाइ छ। फौजी किराको लार्भा धेरै खन्चुवा हुन्छ। यसले मकैको पात, जुङ्गा र घोगा गुभा समेत खाने गर्दछ। बालीनालीको लागि अत्यन्तै खतरनाक मानिने फौजी किरा 80% बाली नोक्सान गर्ने एक अध्ययनले देखाएको छ।
फौजी किराका व्यवस्थापनका लागि कृषकले मकै रोप्नु अघि नै ध्यान पुर्याउनु पर्ने देखिन्छ। डेस्मोडियम जातका घाँसहरू किरालाई मन नपर्ने हुनाले यस्ता घाँसहरू मकैको बीचबीचमा लगाउनु उपयुक्त हुने विज्ञहरूको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब sports news. ACC under 16 East Zone Cup क्रिकेटमा नेपालले इन्डोनेसियामाथि सहज जित निकाल्दै सेमिफाइनलमा प्रवेश गरेको छ। क्वालालम्पुर स्थित सेलारोङ ट्रफ क्लबमा भएको खेलमा नेपालले 370 रनको फराकिलो जित दर्ता गर्दै सेमिफाइनल प्रवेश गरेको हो। क्वालालम्पुर स्थित सेलाङ्ग्रो ट्रफ क्लबमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 50 ओभरमा 5 विकेटको क्षतिमा 420 रन बनाएको थियो। नेपालले दिएको 421 रनको विशाल लक्ष्य पछ्याएको इन्डोनेसिया 24 ओभर 3 बलमा मात्रै 50 रन बनाउँदै अल आउट भयो। नेपालका लागि कप्तान विपिन शर्मा एक्लैले सर्वाधिक 6 विकेट लिएका थिए। यसअघि ब्याटिङ गरेको नेपालका लागि प्रसिद्ध जैसीले शतक पार गरे। सर्वाधिक 132 रनको शतकीय पारी खेलेको उनले 114 बलमा 15 चौका र 1 छक्का प्रहार गरे। ओपनर ब्याटर परिमार्जन यादवले 71 रनको पारी खेलेका थिए। यस्तै रौनक श्रीवास्तवले 88 र जोय थाथाले 57 रनको अर्धशतकीय पारी खेले। समूह एमा रहेको नेपालले पहिलो खेलमा सिङ्गापुरलाई 6 विकेटले र दोस्रो खेलमा जापानलाई 9 विकेटले पराजित गरेको थियो। नेपालले समूह चरणको अन्तिम खेल मंगलबार भुटानसँग खेल्नेछ।
अब वेदर अपडेट।
वेदर न्युजका साथ एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। ठुलादेखि साना र नयाँ राजनीतिक दल र नेताहरू विवादको पर्याय भन्दा सर्वसाधारणमा नैराश्यता, गम्भीर आरोपमा पनि सक्रिय अभ्यासको प्रयास कायम।
जुन किसिमको समर्पण प्रदर्शन गर्थ्यौँ, आजभोलि त्यसमा धेरै नै खडेरी परेको देखिन्छ।
कुलिङ पिरियडसहित संघीय निजामती विधेयक संसदबाट पारित, अवकाश लगत्तै लिने नियुक्ति बन्देजले सकारात्मक सन्देश, नेताको दैलो चहार्ने कर्मचारी जिल्ला।
अधिकांश मुद्दाहरू यहाँ समेटिएका छैनन्। त्यस कारणले गर्दा यो चाहिँ समग्रमा अझै यसका कमजोरीहरू छन्।
सर्वोच्चका लागि प्रस्तावित न्यायाधीशको संसदीय सुनवाईमा उठे न्यायिक निष्पक्षतादेखि नैतिकताका प्रश्न, पोखरेललाई अलग हुन एमालेको अपिल, कामको प्रकृति नै फरक पर्ने पोखरेलको दावी। देशका विभिन्न ठाउँमा मनाइयो धान दिवस, देशभर 20% रोपाई सम्पन्न, नेताहरू पसे हिलोमा, पोखरामा विदेशी पर्यटक पनि रोपाई महोत्सवमा सहभागी। र अमेरिकन फौजी किराका कारण दोलखाका मकै किसान चिन्तित, फौजी किराले बारीमै पार्यो मकै सखाप, किरा नियन्त्रणमा गाउँपालिका सक्रिय। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।